नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको क्लासमा। हामी साइन्स, म्यानेजमेन्ट तथा सिटिभिटी लेभलको ब्रिज कोर्सको क्लासमा आज म्याथमेटिक्स पर्सनको केही क्वेसन्सहरू गर्न गइरहेका छौँ। मैले तपाईहरुलाई योभन्दा अगाडि क्वेसन नम्बर 20 सम्म दुईटा भिडियो बनाएर सेट प्र्याक्टिस गराएको थिएँ र आज यो ब्रिज कोर्सको म्याथमेटिक्सको सेटको पार्ट नम्बर 3 भिडियोमा आज हामी क्वेसन नम्बर 21 बाट क्वेसन नम्बर 30 सम्म 10वटा क्वेसन्सहरू हेर्नेछौँ। केही रमाइला क्वेसन्सहरू पनि हुन्छन्, हेर्दैछौँ है त। पहिलो क्वेसन छ, the roots of the quadratic equation x square minus 6x plus 7 is equals to 0 are. यो क्वाड्रेटिक इक्वेसनको रुट्स के हुन्छ भनेको छ। रुट्स भनेको x को भ्यालु भन्न खोजेको होइन। त हामीले यसलाई अब सल्भ गर्न सक्छौँ। त हेर्नुहोस्, x square minus 6x plus 7 is equals to 0 factorize गर्नुहोस् त। 7 र 1 बाट हुन्छ, 7 र 1 बाट हुन्छ, हुँदैन हैन। मल्टिप्लाई गर्दा 7 जोड्दाखेरि माइनस 6 भनेपछि माइनस 7 प्लस 1 हुँदैन। सो यसलाई हामीले के गर्नुपर्छ, फर्मुलाबाट गर्नुपर्छ। हेर्नुहोस् है त, फर्मुलाबाट गर्ने हो भने हामीले यसलाई कम्पेयर गरौँ। Ax square plus bx plus c is equals to 0सँग compare गर्दाखेरि ए को भ्यालु कति आउँछ 1, बी को भ्यालु कति आउँछ माइनस 6 र सी को भ्यालु कति आउँछ 7। त्यसो भए एक्स को भ्यालु के आयो, minus b plus minus root under b square minus 4ac by twice a। यो फर्मुला तपाईँले सुन्नुभएको होला हैन। ल, माइनस बी भनेको माइनस 6 छ त प्लस 6 भयो, plus minus root under b square, b square भनेको 6 माइनस 6 को स्क्वायर 36, 4 इन्टु ए भनेको 1, सी भनेको 7 बाई 2 इन्टु 1, ए भनेको 1 छ। हेर्नु एक्सको भ्यालु के के आउँछ ल, यो सबै एक्सकै भ्यालु हो। 6 plus minus root under 36 minus 28 by 2, 6 plus minus root under 36 minus 28 भनेको कति हुन्छ, 8 हुन्छ, 8 बाई 2। अब 8 भनेको कति हुन्छ हेर्नुहोस् त, 2 इन्टु 2 इन्टु 2 हेर्नु त 8 भनेको। So 6 plus minus 2 root 2 भनेको 8 भयो बाई 2। ल त माथिबाट 2 कमन आयो, 3 plus minus root 2 divided by 2, 2 2 cancel भयो भनेपछि एक्सको भ्यालु कति आयो त हेर्नुहोस्, 3 प्लस माइनस रुट 2 भनेको 3 प्लस रुट 2 र 3 माइनस रुट 2 आयो। त 3 प्लस रुट 2 र 3 माइनस रुट 2 कहाँ छ, अप्सन नम्बर बीमा छ। सो हाम्रो अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर भयो। ठिक छ, यसरी हामीले पत्ता लगाउन सक्छौँ। अर्को क्वेसनमा जाउँ। The product of the roots of the equation are. ल हेर्नु, एउटा फर्मुला मैले तपाईँहरूलाई अगाडि क्वेसनमा पनि गराएको थिएँ। यो क्वाड्रेटिक इक्वेसन छ हो, यसलाई ax square plus bx plus सीसँग compare गर्ने हो भने ए को भ्यालु 1, बीको भ्यालु रुट 3 र सीको भ्यालु कति हुन्छ, माइनस 6 हुन्छ। अब प्रोडक्ट अफ the roots भनेको छ क्या, यसको रुटको प्रोडक्टहरू, रुट भनेको एक्सको भ्यालुहरू, यहाँबाट तपाईँले एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। एक्सको भ्यालुहरू त केही आउला, दुईवटा आउँछ, अल्फा र बिटा भन्ने हामीले मान्न सक्छौँ होइन। त अल्फा र बिटा मानिलिउँ दुईवटा रुट हो भने let alpha and beta are two roots of equation 1, यसलाई इक्वेसन 1 मान्दिएँ मैले भने अल्फा इन्टु बिटा भनेको कति हुन्छ, फर्मुला छ है, सी बाई ए हुन्छ क्या, के हुन्छ, सी बाई ए हुन्छ। त अल्फा इन्टु बिटा भनेको सी भनेको कति छ, माइनस 6 बाई 1 भनेको कति भयो, माइनस 6 भयो। Option number C answer. Product of root यति नै हुन्छ। यो फर्मुला डाइरेक्ट याद गर्नु तपाईँले। अर्को पनि छ फर्मुला, अल्फा प्लस बिटा भनेको के हुन्छ, minus b by a, sum of root is equal to minus b by a हुन्छ। यो फर्मुला पनि याद गरिराख्नु, कहिलेकाहीँ प्रोडक्ट सोध्यो, कहिलेकाहीँ सम पनि सोधिदिन्छ है। 23 नम्बरमा जाउँ। In a two digit number the units digit is twice the tens digit. अब हेर्नु, कुनै टु डिजिट नम्बर छ अरे, एउटा वान्स प्लेसको नम्बर हो, अर्को टेन्स प्लेसको नम्बर हो। त हेर्नुहोस्, मैले के गर्छु भने वान्स प्लेसको नम्बरलाई वाइ मानिदिन्छु, टेन्स प्लेसको नम्बरलाई म के मानिदिन्छु, एक्स मानिदिन्छु। भने चाहिँ हाम्रो नम्बर के बन्छ, नम्बर के बन्ला, 10x plus y बन्छ। के बन्छ, 10x plus y बन्छ होइन। यसरी लेख्नु पऱ्यो। लेख्ने बेलामा यक्स why बन्दैन है, यक्स इन्टु why त हुँदैन, 10x plus y चाहिँ बन्छ। सो अब हेर्नु, क्वेसनले भनेअनुसार पहिलो इक्वेसन बनाउँ है त। Unit digit is twice the 10 digit. Unit digit चाहिँ के छ अरे? 10 डिजिटभन्दा 2 गुणा छ अरे। त 10 डिजिट यक्स हो, टेन्स डिजिट। त युनिट डिजिट चाहिँ के छ अरे? युनिट डिजिट भनेको चाहिँ वाइ हो। त युनिट डिजिट चाहिँ टेन्स डिजिटको ट्वाइस छ अरे, भनेको 2x छ अरे। 2x बराबर चाहिँ वाइ हुन्छ अरे है। यो एउटा इक्वेसन, ठिक छ। अर्को, if the digits are reversed, यदि डिजिट्सहरू रिभर्स भयो, डिजिट्सहरू रिभर्स, रिभर्स भनेको के हो? टेन्स प्लेसमा चाहिँ यक्स भयो अरे, वान्स प्लेसमा चाहिँ मानिलिउँ वाइ भयो भने के हुन्छ? The new number is 27 more than the original number. नयाँ नम्बर चाहिँ जुन पुरानो नम्बर छ नि त्योभन्दा 27 धेरै हुन्छ अरे। त हाम्रो पुरानो नम्बर भनेको 10x plus y हो, यो पुरानो नम्बर हो। जब डिजिट्सहरू रिभर्स गरिन्छ तब नयाँ नम्बर के भन्छ? 10y plus x भन्छ होइन। यहाँबाट के भन्छ? 10y plus sorry x चाहिँ टेन्स प्लेसमा चाहिँ वाइ हुन्छ, वान्स प्लेसमा चाहिँ यक्स हुन्छ रिभर्स भएपछि। त नयाँ नम्बर के भन्छ? 10y plus x भन्छ। अब के भनिराखेको छ? नयाँ नम्बर चाहिँ पुरानो नम्बरभन्दा 27 मोर, 27 धेरै छ। त पुरानो नम्बरमा मैले 27 जोडिदिएँ भने के हुन्छ? नयाँ नम्बरसँग त बराबरी हुन्छ होइन त। ल यहाँबाट अब सल्भ गरौँ। त 10x plus y यतापट्टिको सबै ल्याउँ, minus 10y minus x is equal to minus 27 उता लगिदिउँ न त होइन। 27लाई कति आयो? 9x minus 9y is equal to minus 27। वाइको ठाउँमा 2x राखिदिउँ। वाइको ठाउँमा 2x राख्यो भने के हुन्छ? यहाँ वाइ इन्टु 2x, यो वाइको ठाउँमा 2x राखिदिएँ, is equal to minus 27। 9x minus 18x is equals to minus 27 minus 9x is equal to minus 27। यक्सको value कति आयो? 3 आयो। त वाइको भ्यालु कति आयो हेर्नुहोस्, y is equal to 2x हो, त 6 आयो। भनेपछि हाम्रो रिक्वायर्ड नम्बर के रहेछ? फाइन्ड the number भनेछ, रिक्वायर्ड नम्बर के रहेछ? हेर्नु है, 10x plus y रहेछ, भनेको 10 into 3 plus 6 36 रहेछ। अप्सन नम्बर सीमा हामी जानु पर्यो, ठिक छ। ल अर्को प्रश्नमा जाउँ, 24 number. Divide rupees 81 among ABC so that B get rupees 7 more than A and C get rupees 6 less than twice A share. ल हेर्नु यहाँ के भनिराखेको छ, 81 रुपियाँ छ, एबिसी तिनटैलाई दिनुपर्ने छ। त हेर्नुहोस्, मानिलिउँ एले कति पायो अरे? एले यक्स रुपियाँ पायो अरे, एले यक्स रुपियाँ पायो। त बीले कति पाउँछ यहाँबाट हेरेर भन्नु, बीले कति पाउँछ? B may get 7 more than A, एले पाएको भन्दा 7 रुपियाँ धेरै पाउँछ। त एले पाएको यक्स हो, त प्लस 7 पायो बीले हो। सीले कति पाउला हेर्नु त ल, C gets rupees 6 less than twice A's share. एले जति पाएको छ त्यसको 2 गुणामा 6 रुपियाँ कम पाउँछ सीले भनेको छ, 2x minus 6 पाउँछ। त यो सबैले पाएको पैसा जोडो भने कति हुन्छ? 81 हुन्छ कि हुँदैन? टोटल त 81 रुपियाँ हो, हो कि होइन? So x plus x plus 7 plus 2x minus 6 तिनटै पैसा जोड्दाखेरि कति हुन्छ? 81। त कति भयो? 4x is equals to 81 minus 7 plus 6 भयो, और 4x is equal to 80। त यक्सको भ्यालु कति आयो? 20। यक्स प्लस 7 को भ्यालु कति आयो? 27। 2x minus 6 को भ्यालु कति आयो? 34। त हेर्नु एबिसीले कति पाउने भयो? यो एले पाउने भयो, एक्स भनेको एले पाउने, यो बीले पाउने, यो सीले पाउने। त एबिसीले कति कति पाउने भए? 20, 27 र 34। अप्सन नम्बर डी। सजिलो। 25 नम्बरमा जाउँ। A metallic cylindrical pipe has an inside radius R and outside radius capital R and length L. ल हेर्नु, एउटा मेटालिक सिलिन्डर छ अरे है, जसको रेडियस दिएको छ यसरी माथिबाट हेरेर ल, दुईवटा सिलिन्डर छ हेर्नुहोस्, एउटा सानो सिलिन्डर छ, एउटा ठुलो सिलिन्डर छ। अब मलाई के दिएको छ भने यो इनर रेडियस चाहिँ स्मल are दिएछ हो, अनि यति पुरै चाहिँ क्यापिटल आर दिएको छ आउटसाइड रेडियस, यसको हाइट छ यहाँ यल। अब के भनेको छ, find the volume of the metal भनेको छ। मेटलको चाहिँ भोल्युम निकाल्नु रे हामीले। अब मेटल भनेको यहाँ कुन हो, यति हो नि त मेटल, यो हो नि त मेटल हो। अब कसरी निकाल्ने यसको भोल्युम त हेर्नुहोस्, पहिला ठुलो सिलिन्डरको भोल्युम निकाल्नु। हेर्नु है त, ठुलो सिलिन्डरको भोल्युम भनेको कति हुन्छ, pi r square into height L. सानो सिलिन्डरको भोल्युम निकाल्नु कति आउँछ, पाई आर स्क्वायर यल। त्यसो भए मेटलको भोल्युम कति हुन्छ त, भोल्युम अफ मेटल भनौँ भने ठुलो सिलिन्डरको भोल्युममा सानो सिलिन्डरको भोल्युम घटाइदिनुहोस्, pi r square L minus pi r square L. त हेर्नु यहाँ पाई कमन आयो, पाई यल कमन आयो, r square minus r square भयो। सो यसलाई हामी यसरी पनि लेख्न मिल्छ, pi r square minus r square into L भनेर पनि लेख्न मिल्छ। त्यही भएर अप्सन नम्बर सी हाम्रो सही उत्तर भयो। कुरो बुझ्यो? ठिक छ। अर्को प्रश्नमा जाउँ, 26 नम्बरको। The simplified form of 27 को पावर 4/3, त सजिलै छ हेर्नुहोस्। 27 को पावर 4/3 कति हुन्छ भनेर सोधिराखेको छ। त यो भनेको 27 भनेको के हो, 3 को पावर 3 हो 27 भनेको होइन, 3 को क्युब हो नि त 27। त यदि पावरको पनि पावर छ भने के हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छन्। सो 3 को पावर 3 इन्टु 4/3, त यो 3 र यो 3 कटो कति बाँकी रह्यो, 3 को पावर 4, 3 को पावर 4 भनेको कति हो, 81। सो अप्सन नम्बर डी चाहिँ हाम्रो सही उत्तर भयो। सजिलो। 27 नम्बरमा जाउँ। If a cube is equals to 1/64, a cube भने कति छ अरे, 1/64 छ अरे, ए को भ्यालु कति हुन्छ भनेर भनेको छ। त यहाँ हेर्नु, a cube is equals to 1/4 को क्युब, 64 भनेको त 4 को क्युब हो, भनेपछि ए क्युब भनेको 1/4 को होल क्युब भयो। त्यसो भए यहाँ पावर सेम छ, बेस पनि इक्वल भयो, a is equal to 1/4 आयो एन्सर, अप्सन नम्बर डी। सजिलो, बहुतै सजिलो। 28 नम्बरमा जाउँ। ल यो चाहिँ अलिकति अब यहाँ हाम्रो राम्रो क्वेसन छ है। ल हेर्नुहोस्, यहाँ दिएको छ के, sine A plus cosec A भनेको 2 दिएको छ। Find sine cube A plus cosec cube A भनेर निकाल्नु भनेको छ। कसरी निकाल्ने होला त यहाँ ध्यान दिनु है त। Sine A plus cosec A भनेको त 2 छ हो। मैले दुवैतिर स्क्वायर गरिदिन्छु, दुवैतिर स्क्वायर गरेँ भने के हुन्छ हेर्नु ल, on squaring sine square A plus cosec square A, A plus B whole स्क्वायरको formula लाग्छ होइन, 2 sine A into cosec A is equal to 4 भयो दुईतिर स्क्वायर गर्दाखेरि। Or sine square A plus cosec square A plus 2, किनकि हामीलाई के थाहा छ sine A into cosec A भनेको 1 हो होइन, is equal to 4। त्यसो भए sine square A plus cosec square A भनेको कति हुने रहेछ, 2 हुने रहेछ होइन, 4 माइनस 2 2 हुने रहेछ। यो एउटा रिलेसन याद गरिराख्नु। अब क्वेसनमा जाउँ, यो निकाल्नुपर्छ क्या, यो किन निकाल्नुपर्छ थाहा पाउनुहुन्छ। अब हेर्नुहोस्, अब हामीलाई के सोधेको छ, sine cube A plus cosec cube A सोधेको हो नि त होइन। यो चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला हाल्नु त ल, के हुन्छ ए क्युब प्लस बी क्युबको फर्मुला हाल्दा, A plus B into A square plus AB into B square भनेको कसेक स्क्वायर फर्मुला हो नि त होइन, A plus B into A square plus AB plus B square. ल त sine A plus cosec A भनेको 2 हो, Sine square A plus cosec square A, यो भनेको त 1 हो, त्यही भएर यहाँ प्लस 1 लेखिदिएँ। सर यहाँ माइनस हुन्छ है, यहाँ बिचमा यो फर्मुलामा माइनस हुन्छ, माइनस, त्यही भएर यहाँ माइनस 1 हुन्छ। ल त्यसो भए कति आयो? 2। Sine square A plus cosec square भनेको कति हो? यो पनि 2 नै हो, 2 माइनस 1 भनेको 2 इन्टु 1 भयो, यो भनेको 2 आयो, त अप्सन नम्बर डी भयो। देख्नुभयो? त sine cube A plus cosec cube A भनेको कति हुने रहेछ? 2 नै हुने रहेछ। यसरी हामीले थाहा पायौँ। 29 नम्बरमा जाउँ। A boy is 3 years older than his sister. अब एउटा केटा छ, अर्को केटी छ है, यहाँ हेर्नुहोस्। त मानिलिउँ केटा चाहिँ यक्स वर्षको छ अरे इक्जाम्पल, र सिस्टर चाहिँ केटी चाहिँ वाइ वर्षको छ अरे हो। अब के भनिराखेको छ क्वेसनले? Boy is 3 years older than his sister. Older भनेको जेठो, त बहिनीभन्दा दाइ चाहिँ 3 वर्ष जेठो छ अरे। भन्नुको मतलब के हो भने यदि बहिनीको उमेरमा मैले 3 जोडिदिएँ भने दाइको उमेरसँग त बराबरै हुन्छ होइन? त बहिनीको उमेर भनेको वाइ हो, त्यसमा 3 जोडिदिएँ भने दाइको उमेरसँग बराबरी भयो। ल यहाँबाट तपाईँले वाइको भ्यालु निकाल्न सक्नुहुन्छ, एक्स माइनस 3, इक्वेसन 1 भयो। अर्कोमा हेर्नुहोस्, 2 वर्ष अगाडि the sum of their ages was 19। 2 वर्ष अगाडि तिनीहरूको एजको सम कति थियो अरे? 19 थियो अरे। त 2 वर्ष अगाडि दाईको उमेर एक्स माइनस 2, किनकि अहिले एक्स हो नि त। 2 वर्ष अगाडि दाईको उमेर एक्स माइनस 2, 2 वर्ष अगाडि बहिनीको उमेर पनि why minus 2। तिनीहरूलाई जोड्दाखेरि कति हुन्थ्यो अरे? 19 हुन्छ अरे। ल त एक्स माइनस 2 प्लस वाइको ठाउँमा कति लेख्न मिल्छ? एक्स माइनस 3 लेख्न मिल्छ। X minus 3 minus 2 is equal to 19। X minus 2 plus x minus 5, 3 र 2 गर्दा 5 is equal to 19। 2x is equals to 19 plus 2 plus 5 or 2x equal to 26। हो, यक्सको भ्यालु कति आयो? 13 आयो। वाइको भ्यालु कति आयो? वाइको भ्यालु भनेको x minus 3, 13 minus 3 भनेको कति आयो? 10 आयो। ल 13 इयर्स र 10 इयर्स। अब के सोधेको छ? How old is the boy now? Boy भनेको कति हो? एक्स। बोय कति वर्ष अहिले? 13 वर्ष, अप्सन नम्बर ए। कुरो बुझ्यो? कति सजिलो छ है क्वेसन। यस्तो क्वेसन आयो भने त घिउ र भात हो हाम्रो लागि। ल आजको लागि मैले यति नै गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामीले साइन्स, म्यानेजमेन्ट, यो सिटिभिटी सबैको ब्रिज कोर्सको क्लासहरू धमाधम रूपमा सञ्चालन गरिराखेका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो नम्बरमा चाहिँ 9849595895 मा मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप अथवा भाइबरमा अथवा डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ र क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है त। ल आजलाई यति नै, हस्त, धेरै धेरै धन्यवाद।